नमस्कार, जय मसीह। आज मार्च 16, चैत्र 3 आइतबार। आजको पाठ बाइबलको पुरानो नियमको इजकिएलको पुस्तकको 35 र 36 अध्यायबाट रहेको छ। यहाँ यसरी लेखिएको छ।
एदोमको विरुद्धमा अगमवाणी। परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, सेईर पर्वततिर तेरो मुख फर्का र त्यसको विरुद्धमा अगमवाणी कहेर भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हे सेईर पर्वत, म तेरो विरुद्धमा छु। म मेरो हात तँमाथि उठाउनेछु र तँलाई निर्जन र उजाड तुल्याइदिनेछु। म तेरा सहरहरूलाई भग्नावशेष पारिदिनेछु र तँ उजाड हुनेछस्। तब तैँले म नै परमप्रभु हुँ भनी जान्नेछस्। तैँले प्राचीनकालको वैरभावलाई मनमा राखिस् र इजरायलीहरूलाई तिनीहरूका विपत्तिको समयमा, अर्थात् तिनीहरूको आखिरी दण्डको समयमा तिनीहरूलाई तरवारले काटिनलाई तैँले सुम्पिदिइस्। यसै कारण परमप्रभु परमेश्वर भन्नुहुन्छ, जस्तो म जीवित छु, म तँलाई रक्तपातले सुम्पिदिनेछु र त्यसले तेरो खेदो गर्नेछ। तैँले रक्तपात घृणा नगरेको कारण रक्तपातले नै तेरो खेदो गर्नेछ। सेईर पर्वतलाई म निर्जन र उजाड पार्नेछु र आवतजावत गर्ने सबैलाई त्यसतिर जानदेखि म रोक्नेछु। म तेरो पहाडहरू मारिएकोहरूले भर्नेछु। तरवारले मारिएकाहरू तेरा डाँडाहरू र तेरा बेसीहरू र खोल्साहरूमा खस्नेछन्। म तँलाई सधैँको निम्ति उजाड तुल्याउनेछु। तेरा सहरहरूमा कोही बासिन्दा हुने छैनन्। तब तैँले म नै परमप्रभु हुँ भनी जान्नेछस्। म परमप्रभु त्यहाँ भए तापनि तैँले यसो भनेको छस्, ती दुई जाति र देशहरू हाम्रा हुनेछन् र हामी तिनीहरूलाई अधिकार गर्नेछौँ। यसै कारण परमप्रभु परमेश्वर भन्नुहुन्छ, जस्तो म जीवित छु, क्रोध डाहा देखाई तैँले तिनीहरूलाई घृणा गरेर जे गरेको थिइस्, म पनि तँलाई त्यसै नै गर्नेछु। मैले तेरो न्याय गर्दा म आफूलाई तिनीहरू कहाँ प्रकट गर्नेछु। तब तैँले जान्नेछस् कि म परमप्रभुले इजरायलका पहाडहरूका विरुद्धमा तैँले भनेका सबै निन्दाजनक कुरा सुनेको छु। तैँले भनिस्, इजरायलका पहाडहरू उजाड भएका छन् र ती खानलाई हामीलाई दिएका छन्। तैँले मेरो विरुद्धमा घमण्ड गरिस् र मेरो विरुद्धमा तैँले बोलिस् र मैले त्यो सुने। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, सारा पृथ्वीले रमाहट गर्दै गर्दा म तँलाई चाहिँ उजाड बनाउनेछु। इजरायलका घरानाको उत्तराधिकार उजाड हुँदा तैँले रमाहट गरिस्, यसै कारण म पनि तँसित त्यस्तै व्यवहार गर्नेछु। हे सेईर पर्वत, तँ सारा एदोम समेत उजाड हुनेछस्। तब म नै परमप्रभु हुँ भनी तिनीहरूले जान्नेछन्। 36 अध्याय। इजरायलका पहाडहरूका निम्ति अगमबाणी। हे मानिसको छोरो, इजरायलका पहाडहरूलाई यो अगमबाणी कहेर भन्, हे इजरायलका पहाडहरू हो, परमप्रभुको वचन सुन। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, शत्रुले तिमीहरूका विषयमा भन्यो, आहा, अब ती प्राचीन पहाडहरूमा हाम्रै अधिकार भयो। यसकारण अगमबाणी कहेर भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, तिनीहरूले तिमीहरूलाई हरेक ठाउँबाट बर्बाद गरेर कुकुरहरूले जस्तै खेदे। फलस्वरूप तिमीहरू अरू बाँकी जातिहरूको अधिकारमा परेर मानिसहरूका ईर्ष्या र निन्दाका पात्र भयौ। यसैकारण हे इजरायलका पहाडहरू हो, परमप्रभु परमेश्वरको वचन सुन। पहाडहरू र डाँडाहरू, खोल्साहरू र बेसीहरू, उजाड भएका भग्नावशेषहरू र निर्जन सहरहरू, जसलाई तिमीहरूका चारैतिर भएका जातिहरूद्वारा हाँसोमा उडाइएका थिए, तिमीहरूलाई नै परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, मेरो धन्केको जोशमा मैले अरू बाँकी जातिहरू र एदोमका विरुद्धमा बोलेको छु, किनकि आफ्नो हृदयमा ईर्ष्या राखेर तिनीहरूले मेरो देशलाई आफ्नो अधिकार गरे, ताकि तिनीहरूले त्यसका खर्क लुट्न सकुन्। यसकारण इजरायल देशको विषयमा अगमबाणी भन् र त्यसका पहाडहरू र डाँडाहरू, खोल्साहरू र बेसीहरूलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, तिमीहरूले जातिहरूका गिल्ला सहनु परेको हुनाले मैले डाही गरेर मेरो रिसमा म भन्दछु। यसकारण परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, तिमीहरूका चारैतिरका जाति जातिहरूले पनि गिल्ला सहनु पर्नेछ। मेरो हात उठाएर म यो शपथ खान्छु।
तर तिमीहरू, हे इजरायलका पहाडहरू हो, तिमीहरूले चाहिँ आफ्ना हाँगाहरू पलाउनेछौ र मेरो प्रजा इजरायलको लागि फलहरू फलाउनेछौ, किनकि तिनीहरू चाँडै घर फर्कनेछन्। तिमीहरूको मलाई चिन्ता लागेको छ। म तिमीहरूलाई निगाह गर्नेछु। म तिमीहरूलाई खनजोत गरेर बिउ छर्नेछु। धेरै मानिसहरूको संख्याले म तिमीहरूलाई भरिभराउ पार्नेछु, अर्थात् इजरायलका समस्त घरानालाई। सहरहरूमा फेरि मानिसहरू बास गर्नेछन् र भग्नावशेष भएका भवनहरू फेरि निर्माण गरिनेछन्। म तिमीहरूका मानिसहरू र पशुहरूको वृद्धि गरिदिनेछु। म तिनीहरू फलवन्त भएर धेरै हुनेछन्। अघि जस्तै तिमीहरूमा म मानिसहरू बसाल्नेछु र पहिलेको भन्दा अझ बढी तिमीहरूको उन्नति गराउनेछु। तब तिमीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछौ। म मानिसहरू, मेरा मानिसहरू अर्थात् इजरायललाई तिमीहरूकै बाटाहरूमा हिँड्न लाउनेछु। तिनीहरूले तिमीहरूलाई अधिकार गर्नेछन् र तिमीहरू तिनीहरूको उत्तराधिकार हुनेछौ। तिमीहरूले कहिले तिनीहरूका छोराछोरीहरूलाई खोसेर लाने छैनौ। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, मानिसहरू तिमीहरूलाई भन्छन्, तिमीहरू मानिसहरूलाई खान्छौ र आफ्नो जातिलाई निर्वंश तुल्याउँछौ। यसै कारण तिमीहरूले अब फेरि कहिले मानिसहरूलाई खाने छैनौ अथवा आफ्नो जातिलाई निर्वंश तुल्याउने छैनौ। परमप्रभु परमेश्वर भन्नुहुन्छ, म तिमीहरूलाई जाति जातिहरूका गिल्ला फेरि कहिले सुन्न लाउने छैन, न त तिमीहरूले मानिसहरूको निन्दा सहनु पर्नेछ अथवा आफ्नो जातिको पतन हुन लाउनेछौ, परमप्रभु परमेश्वर भन्नुहुन्छ। फेरि परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, जब इजरायलीहरू आफ्नै देशमा बसेका थिए तब तिनीहरूले त्यस देशलाई आफ्नो व्यवहार र कामहरूले बिटिलो पारे। तिनीहरूको व्यवहार मेरो दृष्टिमा एक स्त्रीको रजस्वलाको अशुद्धता जस्तै थियो। तिनीहरूले देशमा रगत बगाएका र आफ्ना मूर्तिहरूद्वारा त्यो बिटुलो पारेका हुनाले मैले मेरो क्रोध तिनीहरूमाथि खन्याए। मैले तिनीहरूलाई जाति जातिहरूका बीचमा यत्रतत्र पारे र तिनीहरू देश देशमा छरपष्ट भएर छरिए। तिनीहरूका व्यवहार र कामहरू अनुसार मैले तिनीहरूको न्याय गरे। अनि जब तिनीहरू ती जातिहरूका बीचमा गए तब तिनीहरूले मेरो पवित्र नाउँलाई अपवित्र पारे, किनकि तिनीहरूका विषयमा यसो भनिएको थियो, यिनीहरू त परमप्रभुको प्रजा हो, तापनि देशलाई तिनीहरूले छोड्नु पर्यो। मेरो पवित्र नाउँको चिन्ता मलाई लागेको थियो, जुन नाउँलाई तिनीहरू गएका जाति जातिहरूका बीचमा इजरायलको घरानाले अपवित्र थियो। यसै कारण इजरायलका घरानालाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हे इजरायलका घराना हो, तिमीहरूकै खातिर म यी कामहरू गर्ने छैन, तर मेरो पवित्र नाउँको खातिर यी गर्नेछु, जुन नाउँलाई तिमीहरू गएका जाति जातिहरूका बीचमा अपवित्र पारेका छौ। म मेरो महान नाउँको पवित्रता देखाउनेछु, जो ती जातिहरूका बीचमा अपवित्र भएको छ, जुन नाउँ तिमीहरूले तिनीहरूका बीचमा अपवित्र पारेका छौ। जब म आफैलाई तिमीहरूद्वारा तिनीहरूका अघि पवित्र प्रकट गर्नेछु तब जाति जातिहरूले जान्नेछन् कि म नै परमप्रभु हुँ, परमप्रभु परमेश्वर भन्नुहुन्छ। किनकि म जाति जातिहरूबाट तिमीहरूलाई निकाल्नेछु र सबै देशहरूबाट तिमीहरूलाई भेला गर्नेछु र तिमीहरूलाई तिमीहरूको आफ्नै देशमा ल्याउनेछु। म तिमीहरूमाथि शुद्ध पानी छर्किदिनेछु र तिमीहरू शुद्ध हुनेछौ। तिमीहरूका सबै अशुद्धतादेखि र तिमीहरूका सबै मूर्तिहरूदेखि म तिमीहरूलाई शुद्ध तुल्याउनेछु। म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु र तिमीहरूभित्र म नयाँ आत्मा हालिदिनेछु। तिमीहरूबाट ढुङ्गाको हृदय निकालेर म त्यसको सट्टामा तिमीहरूलाई मासुको हृदय दिनेछु। अनि म मेरो आत्मा तिमीहरूमा हालिदिनेछु र तिमीहरूलाई मेरो विधिहरू पालन गर्ने र मेरो नियमहरू होसियारी साथ मान्ने तुल्याउनेछु। मैले तिमीहरूका पिता पुर्खाहरूलाई दिएको देशमा तिमीहरू रहनेछौ। तिमीहरू मेरा प्रजा हुनेछौ र म तिमीहरूका परमेश्वर हुनेछु। तिमीहरूलाई अशुद्ध पार्ने सबै कुराहरूदेखि म तिमीहरूलाई जोगाउनेछु। म आज्ञा दिनेछु र अन्न प्रशस्त हुनेछ र म तिमीहरूमाथि फेरि कहिले अनिकाल पठाउने छैन। म रुखहरूका फललाई र खेतको अन्नलाई प्रशस्त तुल्याउनेछु, यतिसम्म कि अनिकालले गर्दा जातिहरूका बीचमा तिमीहरू फेरि कहिले शर्ममा पर्ने छैनौ। तब तिमीहरूले आफ्ना दुष्ट चाल र खराब कामहरूको सम्झना गर्नेछौ र आफ्ना पापहरू र घिनलाग्दा चालहरूको कारण तिमीहरू आफैलाई घृणा गर्नेछौ। तिमीहरूकै खातिर मैले यी काम गरिरहेको होइन भन्ने कुरा चाहिँ तिमीहरूले बुझेको म चाहन्छु। परमप्रभु परमेश्वर भन्नुहुन्छ, हे इजरायलका घराना हो, तिमीहरूका चालचलनको कारण तिमीहरू लज्जित र अपमानित हौ। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, मैले तिमीहरूलाई तिमीहरूका सबै पापहरूदेखि शुद्ध पारेको दिन म तिमीहरूका सहरहरूलाई फेरि आबाद तुल्याउनेछु र भग्नावशेष भएका ठाउँहरू पुनर्निर्माण गर्नेछु। आवत जावत गर्नेहरूको दृष्टिमा उजाडै रहनुको सट्टा उजाड भएको जमिन फेरि अन्न उमार्नलाई खनजोत गरिनेछ। मानिसहरूले भन्नेछन्, यो जमिन जो उजाड थियो, अब अदनको बगैँचा जस्तै भएछ। ती उजाड, सर्वनाश र ध्वस्त भएका सहरहरू अब किल्लाहरू र मानिसहरूले भरिएका छन्। तब तिमीहरूका चारैतिर बाँकी रहेका जातिहरूले जान्नेछन् कि नष्ट पारिएका सहरहरूलाई म परमप्रभुले फेरि बनाइदिएको छु र उजाड भएको जमिनलाई फेरि उर्वरा भूमिमा परिवर्तन गरिदिएको छु। म परमप्रभुले भनेको हुँ र म यो गर्ने नै छु। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, इजरायलका घरानाको बिन्ती म स्वीकार गर्नेछु र तिनीहरूका निम्ति यो काम गरिदिनेछु। म तिनीहरूका मानिसहरूलाई भेडाहरू जस्तै असंख्य तुल्याइदिनेछु। म तिनीहरूलाई यरूशलेममा तोकिएका चाडहरूमा भेटीहरू चढाउने भेडाहरूका बगाल जत्तिकै असंख्य तुल्याउनेछु। यसरी भग्नावशेष बनेका सहरहरू मानिसहरूका भिडले भरिनेछन्। तब तिनीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछन्। आमेन। परमेश्वरले आजको वचन पढाइ र सुनाइमा प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद।